जेनजी भाइहरू जुन अहिलेको आर्मीसँग बस्ने नेतृत्व प्लस काम गर्ने नेतृत्वमा लाइभ बस्नुभएको रहेछ र मैले लाइभ पनि हेरेँ। लाइभ बस्दा हेर्दाखेरि अलिकति चाहिँ मलाई झेउ पनि लाग्यो। अहिलेको टेक्नोलोजीको युगमा तपाईँहरू हुनुहुन्छ र यही टेक्नोलोजीको युगलाई प्रयोग गरेर तपाईँहरू अगाडि बढ्न चाहनुभएको छ। तर तपाईँहरूले यो सबै कुराहरू झन्झट छोडेर तपाईँहरूले एउटा डाटाबेस भएको एउटा सानो सामान्य एप्लिकेसन अथवा सफ्टवेयरबाट तपाईँहरूले इच्छुक व्यक्तिहरूको डाटालाई त्यहाँ चाहिँ इन्ट्री गर्ने र त्यसको ग्राफ हेर्नुहोस् र जो सबभन्दा उत्कृष्ट केही व्यक्तिहरू आउँछन् ती व्यक्तिहरू राखेर तिनीहरूबाट चाहिँ अगाडि बढाउनु भयो भने यसमा तपाईँहरूलाई एकदम क्विक हुन्छ। अहिलेको जमानामा तपाईँहरू यस्तो यो खोजी खन्तर गरेर काम गर्नुभयो भने तपाईँहरू असफल हुनुहुन्छ। र तपाईँहरूले को को व्यक्ति इच्छुक छन् उनीहरूलाई एउटा सफ्टवेयर बनाउनुहोस् र त्यो सफ्टवेयर बनिराखेका छन्, एउटा डाटा इन्ट्री गर्ने र त्यसको क्वालिफिकेसन र त्यसको चाहिँ डाटा इन्ट्री र जसको ग्राफ सबैभन्दा राम्रो आउँछ क्वालिफिकेसनमा, त्यो ठ्याक्क ग्राफलाई हेरेर ती व्यक्तिहरूलाई चुज गर्नुहोस् अहिले हालमा। किनकि हामी हाम्रो पढाइ लेखाइबाट, हाम्रो चाहिँ जुन एजुकेसनबाट नै हामी अगाडि आइसकेका छौँ होइन, हामी यो हौँ भनेर हामीले देखिसकेका छौँ। त्यसपछि त्यसलाई हामीलाई त्यो चुज गर्नु छ नि त, त्यसमा सबभन्दा राम्रो व्यक्ति को हो त भनेर चुज गर्नु छ भने त्यो जिम्मा अहिले हामीले IT र कम्प्युटरको एउटा सामान्य यापलाई दिने हो। त्यस्ता थुप्रै यापहरू हुन्छन्, तपाईँहरूले गुगलमा किन्न पनि सक्नुहुन्छ अथवा तपाईँहरूले यस्तै कुनै हाम्रो एक्सेल जस्तै सामान्य एउटा सफ्टवेयर पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा हामीले तुरन्त त्यहाँ डाटा इन्ट्री गरिसकेपछि सबभन्दा राम्रो ग्राफ र सबभन्दा चाहिँ जुनहरू नाम लिस्टहरू देखाउँछ ती व्यक्तिहरूलाई तत्कालै राखेर हामीले तिनलाई चाहिँ हामी पठाउन सकिन्छ। हामीले महिनौ वर्षौँ दिन लाग्ने कामलाई हामीले 10-15 मिनटमै हामीले त्यसलाई सल्भ गर्न सक्छौँ। हामीले त्यसमा चाहिँ इन्ट्रीको कुरा पनि कस्तो सजिलो छ, सफ्टवेयर छ, सबैको चाहिँ मोबाइलमा आफ्नो आफ्नो एकाउन्टहरू खोलिहाल्छ। अनि खोलिसकेपछि त्यहाँबाट डाटा इन्ट्री गरिन्छ। डाटा इन्ट्री गरेपछि एकैपटकमा उहाँ पुग्यो, एक क्लिकमा हामीले को त्यहाँ सबभन्दा सबल देखिन्छ भन्ने कुराहरू हामीले लिन सक्छौँ। र अहिलेको कम्प्युटरको जमानामा हजुरहरू यो र कम्प्युटर सिस्टम लगाएरै यो एप र मोबाइल यो जुन चाहिँ सफ्टवेयर सिस्टम लगाएर तपाईँहरूले तुरन्तै जतिसुकै डाटा, लाखौँ डाटाबाट पनि तपाईँहरूले बेस्ट चाहिँ चुन्न सक्नुहुन्छ। यो मैले लाइभ हेरेँ र तपाईँहरू पहिला मान्छे खोज्नभन्दा पहिला तपाईँले सिस्टम बनाउनुहोस्, इन्ट्री गर्नुहोस्, त्यहाँ इन्ट्री गर्न लगाउनुहोस् डाटा जो जो इच्छुक हुनुहुन्छ त्यसमा जो राम्रो ग्राफहरू आउँछ ती व्यक्तिहरू, केही व्यक्तिहरूलाई अगाडि राखेर तपाईँहरू तिनै व्यक्तिहरूबाट छलफल गर्नुहोस्, समाधान आउँछ। अहिले हाललाई 2-4 महिना समाधान आइसकेपछि फेरि विस्तृत रूपमा कानुनसहितको नियमसहितको फेरि हामीले चाहिँ सफ्टवेयर बनाएर चलाउन सक्छौँ। राम्रो सफ्टवेयर हामीले 3-4 महिनामा एउटा देशै चलाउने सफ्टवेयरहरू बनाउन सक्छौँ र त्यसबाट हामीले सजिलैसँग चाहिँ यी कामहरू गर्न सक्छौँ। कृपया हजुरहरूले पार्टीको कुनै पनि मान्छे नराख्नुहोला, हिम्मत चाहिँ नहार्नुहोला। यसमा क्वालिफाई मान्छे नै अगाडि जानुपर्छ। त्यसमा तपाईँहरूले अहिले एउटा सफ्टवेयर, सामान्य सफ्टवेयरको प्रयोग गरेर तपाईँहरूले त्यो क्वालिफाई मान्छे 2 मिनटमै तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। संसारभरिको डाटा पनि तपाईँहरूले 15 मिनटमा कलेक्ट गर्न सक्नुहुन्छ र त्यसको रिजल्ट तपाईँहरूले एक क्लिकमा हेर्न सक्नुहुन्छ। त्यो आइडिया लगाएर हजुरहरू कृपया त्यो लिडरसिप अहिले हालको लागि पत्ता लगाउनुहोस्। त्यसमा कुनै इरर पनि हुँदैन र कसैले त्यसमा विरोध पनि गर्दैन। किनभने त्यसमा चाहिँ हामीले के हेरिन्छ त भन्दाखेरि तुरुन्तै अहिले रिसेन्ट हामीले इक्जाम केबाट लियौँ, कम्प्युटरबाट लियौँ र कसरी हामीले चाहिँ हेऱ्यौँ भन्दाखेरि कम्प्युटरको प्रयोग गरेर हामीले त्यो मान्छेलाई चुज गऱ्यौँ र ती मान्छेहरूलाई हामीले इन्भाइट गरेर तुरुन्त काम गर्न सकिन्छ। र एकदमै यसमा चाहिँ एकदम विचार पुऱ्याउनु होला, कुनै पनि पार्टीको मान्छे नराख्नु होला, हिम्मत नहार्नु होला। तपाईँहरूसँग सबै आइडिया छ, सबै बुद्धि छ, त्यति हो हिम्मत राख्नु होला अनि त्यसपछि मजाले काम गर्न सकिन्छ। र बाहिरी मान्छे चाहिँ तपाईँले कुनै पनि नराख्नु होला, दह्रो तरिकाले तपाईँहरूले आर्मीसँग कुरा गर्नुहोला। र ब्याकमा तपाईँहरूले अनलाइनमै बसेर ब्याकमा धेरै विद्वानहरू, त्यहाँ दुई चारजना तपाईँहरूभित्रकै विद्वानहरूबाट तपाईँहरूले त्यहाँ चाहिँ रिले गरिराख्नु होला, के के बोल्ने के के नबोल्ने सबै कुराहरू चाहिँ रिले गरिराख्नु होला। त्यसरी पर्फेक्ट रूपमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ। टेक्नोलोजीको प्रयोग गर्नुहोस्। तपाईँहरूले टेक्नोलोजीलाई बिर्सनु भयो भने सफल भइँदैन। डाटा कलेक्सन गरेर काम गर्नुहोला। धन्यवाद।